नमस्कार, म अर्जुन ज्ञवाली। आगामी मङ्सिरको दोस्रो हप्ता मङ्सिर 17 गतेदेखि सम्माननीय प्रधानमन्त्रीको केपी ओलीको चिन भ्रमण तय भइसकेको छ र समग्रतः चिन भ्रमणका एजेन्डाहरू विगतमा चाहे प्रधानमन्त्री केपी ओली को समयमा भएका सम्झौताहरू, उहाँको समयमा व्यापार र पारवहन सम्झौताहरू भएका थिए जति बेला नेकपाको सरकार थियो र प्रधानमन्त्री पुष्पकमल दाहालको समयमा भएका एजेन्डाहरू कार्यान्वयनको मुद्दा नै प्रमुख एजेन्डा हो। तर त्योभन्दा पूर्व केपी ओलीलाई सरकारबाट विस्थापन गर्ने खेलमा मैले पाएको सूचना र स्रोत अनुसार कङ्ग्रेस क्रियाशील रहेको छ। यो नेकपा एमाले, एमाले भित्र रहेका पङ्क्तिहरू र सबैले बुझ्न चाहिँ जरुरी छ, बुझ्न जरुरी छ। र नेकपा माओवादी केन्द्र यो खेलमा प्रधानमन्त्री ओलीको चिन भ्रमणसम्म यो खेलमा चाहिँ नेकपा माओवादी केन्द्र लाग्नु हुँदैन। यसमा नेकपा माओवादी केन्द्र सचेत रहोस्, किनभने यति बेला नै यो मैले प्राप्त गरेको सूत्र अनुसार विशेष गरेर प्रधानमन्त्री ओलीको चिन भ्रमण बीआरआईमै केन्द्रित हुनेछ, किनभने बीआरआई 140 राष्ट्रहरूले बीआरआईमा सम्झौता गरेका छन् र त्यसमध्येको नेपाल सातौँ ढोका हो र त सातौँ ढोका हो। यो कार्यान्वयन हुन्छ नै, यो ओलीले रोकेर पनि यो रोकिनेवाला होइन, यो काङ्ग्रेसले रोकेर रोक्नेवाला पनि होइन। अब काङ्ग्रेसको इतिहासतर्फ तपाईँले जानुहुन्छ भने यो काङ्ग्रेसको इतिहास यहाँका जायोनिस्ट यहुदीबारी पश्चिमा फन्डिङ बुद्धिजीवी र लेखकहरूले लेखे जस्तो होइन। न त काङ्ग्रेस प्रजातान्त्रिक हो, न त बीपीको चिनसँग त्यस्तो राम्रो सम्बन्ध थियो। तर यो अहिले एक थरी यहाँका जायनिस्टहरूले जो लेखिरहेका छन् त्यो नितान्त एउटा कन्सपिरेन्सी थ्योरी हो। जस्तो 15 सालमा म यो इतिहासतर्फ किन यो चिन भ्रमण हुन लाग्दा प्रधानमन्त्रीको चिन भ्रमणको पूर्व सन्ध्यामा जो काङ्ग्रेस प्रधानमन्त्री ओलीलाई विस्थापित गरेर प्रधानमन्त्रीको चिन भ्रमणलाई प्रभावित गर्ने गरी जुन रूपमा माओवादी केन्द्र लगायतका अन्य पार्टीहरूसँग वार्ता छलफल आदि इत्यादिको निमित्त भित्री रूपमा चाहिँ क्रियाशील छ, मैले यस सन्दर्भमा बीपी कोइरालाको इतिहास ल्याउनु खोजेको हो। अनि फेरि बीपी कोइराला तिनै व्यक्ति हुन् जो अहिले मध्यपूर्वमा इजरायललाई केन्द्र बनाएर जुन नरसंहार गरिएको छ, जो जायनिस्टहरूको एउटा राष्ट्र खडा गरियो त्यो प्यालेस्टाइनी भूमिलाई खोसेर, त्यसको समर्थक पनि हुन्। त्यसकारण यहाँको काङ्ग्रेस भनेको जायनिस्ट हो, होइन जायनिस्ट हो। यो 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको र 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको यो काङ्ग्रेस प्रजातान्त्रिक पनि होइन, यो पश्चिमा उदारवादी तानाशाही जायनिस्टहरूको एउटा गिरोह हो। र यसमा राष्ट्र राष्ट्रियता भन्ने कुरा यसमा हुँदैन। यसको तथाकथित लोकतन्त्र भनेको पश्चिमा जायनिस्ट लोकतन्त्र हो, होइन। लोकतान्त्रिक भएको भए त 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धै लगाउनु थिएन। योगी नारायणनाथको एउटा कल्चरल एजेन्डा बोकेको कर्मवीर महामण्डललाई 15 सालमा प्रतिबन्ध लगाउन दबाब त दिने थिएन, होइन। भनेपछि यो कुनै प्रजातान्त्रिक पार्टी होइन, यो एउटा ज्युजहरूको, यो एउटा अपराधीहरूको, होइन, जस्तो यहुदी अपराधीहरूको एउटा यो नस्ल जोडिएको यो आपराधिक एउटा गिरोह हो। यसको डेमोक्रेसी भनेको त्यही हो। 15 सालमा उनी प्रधानमन्त्री थिए बीपी। बीपी जब जायनिस्ट एजेन्डा बोकेर एकछत्र रूपमा नेपाललाई इजरायल जस्तो पश्चिमाहरूको केन्द्र बनाउने रणनीति अनुसार गए, जसको परिणाम 17 साल आयो। नेपालको उत्तरतिर यातायातको मार्ग थिएन, यातायातको मार्ग उत्तरतिर थिएन। नेपाल भारत प्रस्थ थियो, एउटा मार्ग पनि उत्तरतिर बनेको थिएन। त्यसपछि कोदारी राजमार्गको प्रस्ताव चीनले गरेको थियो, त्यसलाई बीपी कोइरालाले अस्वीकार गरे र 17 सालमा राजा महेन्द्रले 17 सालको कदमपछि उत्तरतिर उनले कोदारी राजमार्ग खोले र कोदारी राजमार्ग खोलेपछि त्यसको विरुद्धमा वक्तव्य सुरु भयो। कोदारी राजमार्ग खोल्ने निर्णय भइसकेपछि त्यसको विरुद्धमा वक्तव्य जारी गर्नेमा यिनी जायनिस्ट कङ्ग्रेसहरू थिए। जस्तो सुवर्ण शमशेरले वक्तव्य जारी गरे, बीपी कोइरालाले वक्तव्य जारी गरे, त्यसपछि गएर सूर्यप्रसाद उपाध्यायले वक्तव्य जारी गरे र त्यसको समर्थनमा टङ्कप्रसाद पुष्पलाल लगायतले त्यसको समर्थनमा वक्तव्य जारी गर्नुभयो, यसर्जङ रायमाझीहरू लगायत त्यसको समर्थनमा वक्तव्य जारी गर्नुभयो। त्यसैले काङ्ग्रेसको इतिहास त्यो हो। त्यो यो अहिले सुधीर शर्माहरूले लेखा जस्तो चाहिँ होइन। अब यहाँ त लेखिदिन्छन् यी जायनिस्ट, यो तपाईँको चाहिँ के भन्दा पश्चिमा उदारवादी तानाशाही विचार बोकेका जर्ज सोरोसको ओपन सोसाइटी र ओमिदयारको लगानीबाट पेट पालेका यहाँका मिडिया फन्डिङ बुद्धिजीवीहरूले त अब त्यो खालको एउटा कन्सपिरेन्सी थ्योरी चाहिँ प्रयोग गरिदिन्छन् र त्यो कन्सपिरेन्सी थ्योरी नै अहिलेसम्म उनीहरूले निरन्तरता दिँदै आएका छन्, त्यसमा करेक्सन चाहिँ भएको छैन। त्यसैले उनीहरूको यो इतिहास हो, यो इतिहास हो। र अहिले जस्तो नेपालमा बिआरआईको विरुद्धमा पनि को छन् भन्दा यिनीहरू नै छन्। इतिहासलाई हेर्ने हो भने 15 सालका तिनी जायनिस्टहरू अहिले बिआरआईको विरुद्ध छन्, बिआरआईको विरुद्ध छन् र बिआरआईको निरन्तरता हुन्छ। प्रधानमन्त्रीको भ्रमणमा बिआरआईको निरन्तरता एउटा कोणबाट हुने देखिएपछि नयाँ सम्झौता मलाई लाग्छ केही पनि छैनन्, होइन, केही पनि छैन। तर यिनीहरू यति तर्साउनु पर्नुको कारण के, यो चाहिँ एउटा बुझिन सक्नु छ। अब केपी ओलीलाई अहिले चिन भ्रमणभन्दा पूर्व विस्थापन गरेर ओलीको चिन भ्रमण रोक्ने र चिन भ्रमण मार्फत विगतमा लामो कुरा छैन, विगतमा ओलीले गरेका सम्झौता अथवा प्रचण्डहरूले गरेका सम्झौता अथवा यहाँको सरकारले गरेका सम्झौताहरूलाई त्यो कार्यान्वयनको प्रक्रियाको विषयमा प्रधानमन्त्रीसँग छलफल हुन सक्छ। नयाँ कुरा चाहिँ त्यस्तो केही पनि छैन। स्वयं काङ्ग्रेस सरकारमा छ, स्वयं परराष्ट्र मन्त्री आर्जु राणा छिन्। अब भनेपछि यी कुराहरू प्रधानमन्त्रीले आफ्नो गठबन्धनमा पक्कै पनि प्रष्ट रूपमा राख्नु भएको छ। किनभने अब प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री को हुनुहुन्छ भन्ने कुरा धेरै अब रहस्यको विषय छैन, रहस्यको विषय छैन। अहिलेका प्रधानमन्त्रीको अलिकति अब भारतसँग यो उहाँले जो लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्नुभयो, त्यो नक्सा फेरि संसदमा सर्वसम्मत रूपमा जारी भएको, त्यो कुनै प्रधानमन्त्रीको पार्टी अथवा नेकपा एमाले मात्रै जारी गरेको पनि होइन अथवा त्यो बहुमतले जारी गरेको पनि होइन। लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्ने कुरामा संसदमा प्रतिनिधित्व गरेका कुनै पनि पार्टीको विमति छैन। त्यसमा चाहे नेपाली कङ्ग्रेस होस् या माओवादी केन्द्र होस् या अन्य पार्टीहरू होस्। त्यसकारण यस विषयमा अब प्रधानमन्त्रीसँग इन्डियनहरू जुन रूपमा आक्रामक उनीहरू रहेका छन् अहिलेका प्रधानमन्त्रीसँग, त्यस्तो हुनुपर्ने कारण त होइन। तर पनि अब इन्डियनहरूको काला अङ्ग्रेजको, अब अहिलेका भारतीयहरू भनेका काला अङ्ग्रेजहरू हुन् र उनीहरूमा त्यो काला अङ्ग्रेजको सोचाइ र चिन्तनभन्दा माथि भारतीयहरू छैनन्, होइन? त्यो उनीहरूको एउटा पूर्वाग्रही धारणा हो। किनभने अब ओलीले महाकालीदेखि उहाँले नागरिकतादेखि अब भारतको पक्षमा भूमिका निभाउनलाई उहाँले केही कसर चाहिँ बाँकी राख्नु भएको छैन। तथापि पछिल्लो लिम्पियाधुरा लिपुलेखको नक्सा उहाँको प्रधानमन्त्रीत्वको नेतृत्व रहेको अवस्थामा उहाँको सरकार, उहाँले सरकारको नेतृत्व उहाँले गरेको अवस्थामा जुन जारी भयो, त्यसकै कारण भारत प्रधानमन्त्रीप्रति भारतको नकारात्मक धारणा छ। अब एजेन्डागत रूपमा नेकपा एमाले कम्प्लिट रूपमा पश्चिमासँग छ, चाहे राष्ट्रिय परिचय पत्रको कुरा गर्नुहोस्, चाहे समलिङ्गी हबको प्रश्न गर्नुहोस्, होइन, अब अन्य कुराहरू गर्नुहोस्, एमाले एजेन्डागत रूपमा उसका सरकारमा बसेर उसले अगाडि बढाउने एजेन्डा हुन् या सामाजिक रूपमा उसले अगाडि बढाउने एजेन्डा हुन्, ती सबै एजेन्डाहरूमा ऊ पश्चिमा केन्द्रसँग छ। चाहे विगतमा उसले एमसिसीको सन्दर्भमा निभाएको भूमिका होस् अथवा उसले विगतमा एसपीपीको सम्बन्धमा निभाएको भूमिका, तथापि एसपीपीलाई नेपालले अस्वीकार गरिसकेको छ। त्यो एमालेको विषयमा विमति राख्नुपर्ने छैन। अब प्रधानमन्त्री ओली पश्चिमा अनुसार नै हुन् र उनी पनि नाङ्गो, त्यो पनि तपाईँको नाङ्गो बादशाह हुन्। तर यति बेला उनमा केही बदलावहरू आएको हुनसक्छ। अब ओलीमा यति बेला अलिकति बदलाव आउनुको कारण के हो भन्दा एउटा ब्रिक्स सम्मेलन, रुसको काजानमा भएको ब्रिक्स सम्मेलन, जसमा भारत, चीन, रुस, ब्राजिल सहित संसारका 36 राष्ट्रहरूको उपस्थिति भयो र संयुक्त राष्ट्रसङ्घका महासचिव सहित अन्तर्राष्ट्रिय 6वटा सङ्घ संस्थाहरूको पनि उपस्थित रह्यो र ब्रिक्स भव्य रूपमा सम्पन्न भयो। र त्यो ब्रिक्समा भारत र चीनको सामेली, भारत र चीनको सामेली र संसारमा बढ्दो भू राजनीतिक बदलाव, त्यसको कारण, त्यसको प्रभाव पनि ओलीजीमा काहीँ न काहीँ परेको होला। नभए ओलीजीको घेरा अमेरिकन उदारवादी तानाशाहहरूको डिप स्टेट पोलिसीको घेरा नै छ। मैले योभन्दा अगाडि यो विषयमा भिडियो सार्वजनिक गरेको छु। त्यसैले अहिले ओलीलाई हटाएर चिन भ्रमणभन्दा पूर्व ओलीलाई प्रधानमन्त्रीबाट हटाउने र नयाँ गठबन्धन बनाउने जुन एक्सर्साइज भित्री रूपमा काङ्ग्रेसले गरिरहेको छ, त्यसमा माओवादी केन्द्र सहभागी हुनु हुँदैन। ओलीको चिन भ्रमणपछि वामपन्थी समीकरणको प्रयत्न पनि हुन सक्छ। त्यसमा माओवादी केन्द्रले धैर्यता लिनुपर्छ। माओवादी केन्द्र यसमा सहभागी नभइसकेपछि ओलीलाई विस्थापन गर्ने षड्यन्त्र उनीहरूको चाहिँ के भन्दा सफल हुन सक्ने छैन, सफल हुन सक्ने छैन। र यो षड्यन्त्रमा कङ्ग्रेस चाहिँ लागेको छ, यो भित्री रूपमा, यो बुझिराख्नुहोस् एउटा। अब दोस्रो, नेकपाको सरकार बनेको समयमा अब यहाँ तपाईँको चाहिँ के भन्दा यो 1962 को युद्धको ह्याङ इन्डियन काला अङ्ग्रेजहरूमा अझै पनि छ, किनभने दक्षिणको काला अङ्ग्रेजहरूको शासन रहेको भारत अहिले पनि मुक्त देश होइन, किनभने अहिले पनि यो कमनवेल्थमा छ। जस्तो कमनवेल्थ भन्नाले बेलायतले शासन गरेका मुलुकहरू जो कमनवेल्थभित्र पनि, जस्तो अमेरिका छैन, इरान छैन, तर भारत चाहिँ के भन्दा कमनवेल्थभित्र छ। त्यसैले यो अहिले पनि पश्चिमाहरूको एउटा गुलाम राष्ट्र हो। तथापि त्यसबाट निकाल्नका निमित्त चीन, रुसदेखि लिएर एउटा ध्रुवले भारतले प्रयत्न चाहिँ गरिरहेको छ र बिचमा इन्दिरा गान्धीले अलिकति त्यसबाट चाहिँ निस्कने प्रयत्न चाहिँ इन्दिरा गान्धीले चाहिँ गर्नुभयो उहाँको आफ्नो कार्यकालमा। विगतमा 62-63 पछि माओवादीको सरकार बन्यो, प्रचण्ड प्रधानमन्त्री बन्नुभयो र पहिलो पटक प्रचण्ड त्यति बेला सायद ओलम्पिक खेलको समय थियो, उहाँ पहिलो पटक चिन भ्रमण जानुभयो। चिनबाट फर्केर आएपछि मेरो यो राजनीतिक भ्रमण चाहिँ भारत नै हुन्छ, यो अहिलेको ओलम्पिक समारोहको अवसरको भ्रमण हो भन्नुभयो। र त्यसपछि उहाँ चिन भ्रमण जाँदै हुनुहुन्थ्यो र चिन भ्रमण पूर्व जो नेकपाको माओवादी एमाले एकीकरण भइसकेपछि जो नेकपाको सरकार बन्यो र प्रधानमन्त्री ओली प्रधानमन्त्री बन्नुभयो र ओली प्रधानमन्त्री बनेर चिन जाँदाखेरि उहाँले जुन सम्झौता गर्नुभयो, अब त्यो सम्झौता प्रचण्डको समयमै हुँदै थियो, प्रचण्ड पहिलोपटक प्रधानमन्त्री बन्दा नै हुँदै थियो। त्यो कुरा थाहा पाइसकेपछि माओवादी केन्द्रभित्र रहेका रका एजेन्टहरूले प्रचण्डलाई कटवाल प्रकरणमा उक्साए, प्रचण्डलाई कटवाल प्रकरणमा उक्साए। प्रचण्डलाई कटवाल प्रकरणमा सबैभन्दा उक्साउने डाक्टर बाबुराम भट्टराई है, डाक्टर बाबुराम भट्टराई र यता रामबहादुर थापा। रामबहादुर थापा बरु यो प्रकरणलाई त्यति चाहिँ अब यो 4 महिनापछि रिटायर भएर जाने हुन् कटवाल, यसमा त्यति हात नहालौँ भन्नेमा मोहन वैद्य, कृष्णबहादुर महरा, त्यो किनभने कटवालले आफ्नो आत्मकथामा नै लेखेका छन् होइन, मोहन वैद्य, कृष्णबहादुर महराहरू, सिपी गजुरेलहरू बरु यो लाइनमा हुनुहुँदो रहेछ। तर अब त्यहाँ प्रचण्डलाई यसरी उकासे कि यसमा वर्षमान पुन पनि छन्, वर्षमान पुन पनि छन्। यो वर्षमान पुन एमसिसी टेबल नगरेपछि महरालाई समाप्त गर्ने एउटा मिसनमा लागेका पनि हुन्। हुन त यिनको अहिले चिनले उपचार सुपचार गरिदिएपछि यो कतिपयले यिनलाई चिन निकट भन्छन्। वर्षमान पुन कम्प्लिट सिआइए निकट चाहिँ व्यक्ति हुन्। यसमा चाहिँ तपाईँहरू चाहिँ कोही पनि भ्रममा चाहिँ नपर्नुहोस्, होइन। कम्प्लिट पूर्ण रूपमा चाहिँ सिआइएको काम गर्ने मान्छे हुन्। यो राष्ट्रिय परिचय पत्रको विषयमा पनि उनी अर्थमन्त्री हुँदाखेरि त्यो बजेटभित्र हालेर यसलाई यो बुटोलको 18 धुरले पनि नभएको र या बालुवाटारको जग्गाले पनि नभएको एउटा विष्णु पौडेल भन्ने यो हाम्रो नेपालीमा एउटा उखान थियो हाम्रो पश्चिमतिर, 10 पालपाली बराबर 1 स्याङ्जाली, यो स्याङ्जाको मान्छे विष्णु पौडेल यो फटाइ गर्नमा, अनि 10 स्याङ्जाली बराबर 1 झापाली अनि 100 झापाली बराबर एउटा केपी ओली भन्ने उखान टुक्का थियो। यो त्यही स्याङ्जाली एउटा देशद्रोही र राष्ट्रघाती एउटा चाहिँ फटा। मैले यो के भन्दा क्षेत्रगत रूपमा मैले एउटा उखान टुक्का पनि कहिलेकाहीँ चाहिँ के भन्दा रमाइलो लाग्छ। यसले फेरि बजेटभित्र त्यसलाई निरन्तरता दियो। त्यति मात्र होइन, यसले कालीगण्डकी जो संसारभरका हिन्दूहरूको एउटा त्यो पवित्र नदी हो, अब संसारमा जो शालिग्राम कालीगण्डकी बाहेक अन्यत्र पाइँदैन, त्यहाँको धार्मिक र पौराणिक स्थललाई समाप्त गर्नका निमित्त कालीगण्डकीलाई डाइभर्सन गरेर यता तिनाउमा राख्ने भन्ने योजना पनि यो अपराधीले अगाडि सारेको छ। यो यतिसम्मको यो आपराधिक मान्छे हो। यो अपराधीको धेरै कुराहरू सार्वजनिक भएका छैनन्। अब यसलाई जनताको बिचमा निर्वस्त्र बनाएर लैजानु पर्नेछ यो ठगलाई। यो ठगै हो। चाहे तपाईँले चाहिँ के भन्दा बुटोलको 18 धुर हेर्नुहोस्, चाहे बालुवाटारको हेर्नुहोस्, यो सुकुम्बासी यसले होइन, यो अपराधी हो। यो अपराधीलाई यो अपराधीका अरू धेरै पनि कर्तृत्वहरू छन्, अब क्रमशः आउँछ यस प्रकारका देशद्रोहीहरूको। अब धेरै समय चाहिँ चल्दैन, किन भन्दा यस प्रकारका फटाहरूलाई अब भू राजनीतिले पनि धेरै समय चाहिँ दिँदैन, भू राजनीतिले पनि धेरै समय दिँदैन, त्यो क्रमशः आउँछ। त्यसपछि प्रचण्ड चिन भ्रमण जाँदाखेरि यी सम्झौताहरू हुँदै थिए। त्यो प्रचण्डको चिन भ्रमण रोक्नका निमित्त कटवाल प्रकरण खडा गरियो र कटवाल प्रकरण खडा गर्ने कुरामा इन्डियनहरू क्रियाशील रहे, माओवादीभित्रका इन्डियन एजेन्टहरू क्रियाशील रहे र प्रचण्ड राजीनामा दिन बाध्य भए। कटवाल प्रकरणपछि राजीनामा दिए र जति बेला नेकपाको सरकार बनेर ओली गएर सम्झौता गरे, त्यो सम्झौता भनेको त्यही प्रचण्डले गर्न लागेका सम्झौताहरू हुन्, होइन, सम्झौताहरू हुन्। अन्तत प्रचण्डले पछि नेकपासँग, पछि एमालेसँग एकीकरण गरेर नेकपा निर्माण गरेर उनले त्यो सम्झौता ओलीलाई प्रधानमन्त्री बनाएर गराए, होइन, उनले आफ्नो कमिटमेन्ट चाहिँ पुरा गरे। हाम्रा सहमति असहमतिहरू प्रचण्डसँगका आफ्ना ठाउँमा छन्। त्यसैले अब ओली कहाँ छन् भन्ने कुरा त क्लियर भयो। ओलीले त ती सम्झौता, ओली अमेरिकी कित्तामा बसेर उनी चाइनिज कार्ड खेलिरहेका थिए, होइन। ओलीको त्यो कुरा त अब छर्लङ्ग रह्यो, किनभने जसरी विगतमा यस्तै यस्तै दरबारीहरूले पनि यस्तै यस्तै गर्थे, बस्ने चाहिँ अमेरिकन कित्तामा तर खेल्ने चाहिँ चाइनिज कार्ड, होइन। ठ्याक्कै त्यही गरे ओलीले, होइन। अब त्यो कुरा किन भन्दा सार्वजनिक भइसकेको कुरा भयो। पछि तपाईँको अब बोआओ फोरमदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाललाई निमन्त्रणा गर्दा बोआओ फोरमको चाहिँ निमन्त्रणामा ओली गएनन्। भनेपछि ओली कहाँ रहेछन् भन्दा ओली अमेरिकनहरूसँग सबै कुरा अमेरिकनहरूलाई भनेर चाहिँ उनले गरिरहेको रहेछन् भन्ने कुरा त बोआओ फोरममा चाहिँ बोलाउँदा पनि उनी प्रधानमन्त्री हुँदाखेरि जो गएनन् त्यो कुराले पनि सिद्ध गर्यो। पछि यिनीहरूको गतिविधि देखेपछि चिनले बोआओ फोरममा बोलाउनु पनि छोड्यो, होइन। अब ओलीको यो हो अवस्था। अब नेकपा विभाजन गर्दाखेरि बालुवाटारमा अब अन्नपूर्ण पोस्टका मालिक बिचौलिया रामेश्वर थापाको घरमा, रामेश्वर थापाको मध्यस्थ घरमा बसेर जो अहिलेको काङ्ग्रेस एमाले समीकरण बन्यो, उनी रामेश्वर थापाको पहलमा उहाँले योभन्दा अगाडिका भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयललाई बालुवाटारमा भेटेको कुरा त सार्वजनिकै कुरा हो, होइन, सार्वजनिक भएको कुरा हो। त्यसैले ओलीजीको विषयमा भ्रम चाहिँ छैन, भ्रम छैन। तर तिनै ओलीजी अहिले चिन भ्रमण जाँदाखेरि उहाँलाई हटाएर जो सरकार अदल बदल गर्ने एक्सर्साइज काङ्ग्रेस वृत्तको हार्डकोर जो अमेरिकी पक्षधर लागेको छ, त्यसमा माओवादी केन्द्र सहभागी हुनु हुँदैन, होइन? त्यसमा माओवादी केन्द्र सहभागी हुनु हुँदैन। त्यस खेलमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि लाग्नु हुँदैन, त्यो खेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि लाग्नु हुँदैन, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यो खेलमा लाग्नु हुँदैन। त्यसैले तपाईँहरू, मैले माओवादी केन्द्रका साथीहरूलाई भन्छु, तपाईँहरू त्यो खेलमा लाग्नुभयो भने त्यसको निकै ठुलो परिणाम तपाईँहरूले भोग्नुपर्नेछ। किन तपाईँहरूले अहिलेसम्म बनाएको एउटा विश्वास पनि टुट्नेछ। यो माओवादी केन्द्रका साथीहरूले बुझ्नुहोस्। अब माओवादी केन्द्रभित्र रहेका इन्डियन इन्टेलिजेन्स एजेन्सीका पात्रहरू त अब यस्तो खेलमा चाहिँ लाग्न सक्छन्, तर विशेष गरेर माओवादी अध्यक्ष प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङजीहरूले यो कुरालाई गम्भीरतापूर्वक लिन जरुरी छ। किनभने तपाईँहरूले अलिकति गम्भीरतापूर्वक लिनुहोला। ओलीको भ्रमणपछिको राजनीति फरक हो चिन भ्रमणपछिको। ओलीको अहिलेको जो 17 गते, मङ्सिर 17 गतेदेखि उहाँको चिन भ्रमण हुँदैछ, त्यो चिन भ्रमण पूर्व जुन खालको एक्सर्साइज काङ्ग्रेसले भित्रभित्र गरिरहेको छ, बाहिर यहाँ अहिले एउटा हल्ला पनि चलाएका छन्। यस्ता हल्ला फेरि पश्चिमाहरूले चलाउँछन्। अहिले आरजु राणाले चिनसँग राम्रो सम्बन्ध बनाउन एकदम कोसिस गर्नुभएको छ भनेर बाहिर हल्ला चलाएका छन्, तर भित्री रूपमा यिनीहरू चिन भ्रमण पूर्व नै ओलीलाई फाल्ने एक्सर्साइज गरेका छन्। इन्डियनहरू जस्तो इन्डियनहरू प्रत्यक्ष रूपमा देखिँदैनन्, किन प्रत्यक्ष रूपमा अहिले ब्रिक्सदेखि लिएर अहिलेको बदलिँदो बहुध्रुवीय विश्व राजनीतिले पनि अब चिनको विरुद्ध प्रत्यक्ष रूपमा उभिन इन्डियनहरूलाई कठिनाइ छ। उनीहरू प्रत्यक्ष रूपमा नउभिएर उनीहरूले अप्रत्यक्ष रूपमा यो दबाब दिएका छन्। र अब चिन भ्रमणभन्दा पूर्व इन्डो पेसिफिक स्ट्राटेजी रणनीति अन्तर्गत त्यसलाई हेर्ने अमेरिकी सैन्य उपकमान्डर सैन्य जनरलको टिम नेपाल आएको कुरा त योभन्दा अगाडि नै हामीले सार्वजनिक गरेका छौँ। र मैले हिजो मात्रै नेकपा एमालेका उपाध्यक्ष, किनभने उहाँले अलिकति अब अहिले त एमालेभित्र विचारको बहस चाहिँ हुँदैन, किनभने सबै बाबा भन्नेहरू छन्। अब त्यहाँ भीम रावलजी पनि हुनुहुन्न, अब सिपिजीहरू त पहिले बाहिरिनु भएको भयो, अलिकति वैचारिक मान्छेहरू त्यहाँ अलिकति क्रिटिकल मत ओलीसँग राख्न सक्ने भनेको युवराज गेवाली हो। उहाँ नेकपा एमालेको उपाध्यक्ष पनि हुनुहुन्छ र राजनीतिक रूपमा ओलीभन्दा सिनियर नेता पनि हो। फेरि अब धेरैले युवराज गेवालीजीलाई कसरी बुझ्नु भएको छ, जस्तो यो टु पार्टी सिस्टम भनेर अहिले अमेरिकन एजेन्सीको एजेन्डा बोकेर हिँड्ने यो दुई पैसा यो शङ्कर पोखरेल यो कुनै हैसियत भए मान्छे होइन। वास्तवमा युवराजजीले यो धेरै ठुलो गल्ती गर्नुभयो। उहाँले दाङमा स्थापित रहनुभएका शिवराज गौतम, उहाँ 48 सालमा सांसद पनि हुनुहुन्थ्यो, पछि माओवादी बन्नुभयो। शिवराज गौतमलाई उहाँले पछि टिकट नदिएर शङ्कर पोखरेललाई काठमाडौँबाट लगेर टिकट दिएर युवा मान्छे भनेर जिताउने पहल गर्ने स्थापित गर्ने व्यक्ति हो युवराज गेवाली। त्यसकारण यो दुई पैसे केही पनि होइन। यो एकातर्फ बलिभद्र राणा, अर्कोतर्फ कोमल ओलीलाई लिएर अनि यो जनताको बहुदलीय जनवादको व्याख्याता भनेर यहाँका जो मिडियाले बग्दिया छन्, अब यहाँका मिडिया त तपाईँहरूलाई थाहा नै छ, यहाँका जायोनिस्ट यो जर्ज सोरोस र ओमिदयारको ओपन सोसाइटीले चलाएका मिडियाहरूले त उनीहरूकै मान्छेहरू बोक्ने हो, होइन? त्यो हुनाले त केही पनि होइन शङ्कर पोखरेल युवराजजीका अगाडि। उहाँ अलिकति क्रिटिकल मत राख्ने लिडर पनि हो। उहाँले भन्नुभएको छ नेकपा एमाले एसपिपीमा जान सक्दैन, एसपिपीमा जान सक्दैन। कतिपय कमी कमजोरी हामीहरूका पनि भएका छन्। बदलिँदो विश्व भूराजनीति को विषयमा अब पार्टीभित्र बहस र छलफल हुनुपर्छ र चलेको छ। अब तपाईँले भने जस्तो अब त्यस्तो खालको बहस गर्ने पङ्क्ति र युवा पङ्क्ति पनि हामीमा भएन, किनभने सबै कसरी सत्तामा जाने, कसरी मन्त्री खाने अनि कसरी आफ्नो वृत्ति विकास गर्ने भन्दा राष्ट्रिय चिन्तन हाम्रो नेकपा एमालेभित्र अहिले जिल्ला तहदेखि नै नभएको कुरा सत्य हो।
तर बहसमा चाहिँ अब जानै पर्छ। भू राजनीतिले पनि त्यो बहस चाहिँ बहसमा जानुपर्ने बाध्यता अब सिर्जना गराएको छ। सायद यस्तो नहोला, उहाँले अनौपचारिक रूपमा भन्नुभयो र उहाँको अन्तर्वार्ता तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। त्यसैले एमाले अर्थात् अहिलेका प्रधानमन्त्री ओलीको चिन भ्रमण पूर्व जो अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त्यसलाई हेर्ने सैन्य उपकमान्डरको नेतृत्वमा जो टोली नेपालमा आयो त्यसले एसपीपीलाई अगाडि बढाउन खोजेकै हो। त्यो अर्को चोर बाटोबाट अब त्यसलाई बढाउन खोजेको रहेछ। त्यो कुरा भरत दाहालजीले सायद हिजोको भिडियोमा सार्वजनिक गरिदिनु भएको छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यसले गर्दा यो अगाडि अब अमेरिकनहरूका एजेन्डाहरू अगाडि बढ्न सक्ने अवस्था अब छैन। अब किन छैन भन्दाखेरि तथापि डिप स्टेट पोलिसी मेकरहरू क्रियाशील छन्, किनभने अझै ट्रम्पले सत्ता सम्हालिसकेका छैनन्। जस्तो मैले हिजो मात्रै एउटा आर्टिकल मैले हेरेको थिएँ, जस्तो ट्रम्पले सत्ता सम्हाल्नुभन्दा पहिला नै जो बाइडेनले अहिले युक्रेनलाई दिने सबै सैन्य सुरक्षा, सैन्य हतियार र पैसाहरू उनले युक्रेनलाई दिएर मात्रै छोड्दैछन् भन्ने कुरा हिजो एउटा लामो आलेख पनि मैले चाहिँ पढेको थिएँ। त्यो हुनसक्छ, त्यो चाहिँ हुनसक्छ, किनभने अब ट्रम्प आइसकेपछि त्यो रोकिन सक्छ। त्यसैले जो बाइडेन ट्रम्पले अझै कार्यभार नसम्हालेको अवस्थामा डिप स्टेट पोलिसी मेकरहरूले त्यो चाहिँ गर्न सक्छन्। र अब नेपाल लगायत अन्यत्र पनि डिप स्टेट पोलिसी मेकरहरू त्यो किसिमले क्रियाशील रहेका हुन सक्छन्। जस्तो एलन मस्कको इन्टरनेट प्रस्ताव आयो चिनको जासुसी गर्नका निमित्त, त्यस्तै जस्तो एसबिपीको कुरा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत दक्षिण एसिया हेर्न सैन्य उपकमान्डरको नेतृत्व आएर उसले त्यो प्रस्ताव अगाडि राख्यो। भनेपछि अब यी सबै कुराहरू हेर्दा कङ्ग्रेस, यो नेपालको काङ्ग्रेस भनेको यो इतिहासदेखि नै काला अङ्ग्रेजहरूको गुलाम हो र यो पश्चिमा अङ्ग्रेजहरूको एउटा गुलाम, यो डेमोक्रेसीको उदारवादी तानाशाही नीति अन्तर्गतको उनीहरूको एउटा अनुचर यो गिरोह हो। यो गिरोहले भू राजनीतिले पर्ने, भू राजनीति के हो भन्ने कुरा यो गिरोहलाई सरोकार छैन। यो गिरोहलाई राष्ट्रियताको विषयमा सरोकार छैन। यो गिरोहलाई माटोको विषयमा सरोकार छैन। यो गिरोह भनेको पश्चिमाहरूले बोकाइदिएको त्यो उदारवादी एजेन्डा बोकेर प्रजातन्त्रको नाममा उसले आफूलाई एकमात्र प्रजातन्त्रको मसिया देखाएर देशद्रोह गर्ने, राष्ट्रघात गर्ने, लुट्ने, खाने यो एउटा गिरोह हो। अब यो गिरोह बदलिँदो भू राजनीतिक परिवेशमा कति दिन रहन्छ, अब यो गिरोहको अस्तित्व अब कति दिन रहन्छ, किनभने अब कमजोर राजा धम्किया जस्तो होइन। किनभने अब हिजो कमजोर राजा थिए, ग्रासरुटमा पनि अब अरू वैकल्पिक पार्टीहरूको, वैकल्पिक सङ्गठनहरूको उदय चाहिँ भएको थिएन। त्यो स्थितिमा कमजोर राजा धम्क्याएर यसले एउटा अस्तित्व धान्यो, अनि एउटा अस्तित्व धान्यो र कमजोर राजा धम्क्याएर यो सत्तामा रहिरह्यो। किनभने 17 सालपछि पनि यिनीहरू नै सत्तामा रहेका हुन्। त तपाईँको लगभग राजा महेन्द्रको कार्यकालमा कङ्ग्रेसहरू नै हुन्, चाहे विश्वबन्धु भन्नुहोस्, चाहे सूर्यबहादुर थापा भन्नुहोस्, चाहे तुलसीगिरी भन्नुहोस्, चाहे अब महेन्द्रलाई सहयोग नै गरेका सूर्यप्रसाद उपाध्यायहरू भन्नुहोस्, 17 पछिको यो जायनिस्टहरू नै रहे। फ्रन्टमा जायनिस्टहरू रहे, ब्याकवर्डमा टङ्कप्रसादजीहरू, रायमाझीहरू रहनुभयो र उहाँहरूले महेन्द्रलाई भू राजनीतिक चेकअप चाहिँ गरिराख्नुभयो। किन भन्दा अब पश्चिमा भारत र चिनियाहरूसँग समानान्तर रूपमा जानका निमित्त सबै खालका विचारधारात्मक नेतृत्वहरूलाई साथमा लिएर राजा महेन्द्रले एउटा टिमवर्क मार्फत उहाँले नेपाललाई केन्द्रित गरेर अब त्यति बेला भारतको दादागिरी जस्तो जुन रूपमा थियो, दक्षिण एसियामा भारत जुन रूपमा क्रियाशील थियो, जस्तो अब वल्लभभाइ पटेलले त नेपाल श्रीलङ्का लाई नेपाल श्रीलङ्का र भुटानलाई भारतमा विलय नगराउनु गल्ती थियो भनेर चाहिँ नि बोलेका थिए। कङ्ग्रेसका उनी अध्यक्ष थिए। वल्लभभाइ पटेल पछि गृहमन्त्री पनि भए। खुला रूपमा यसरी भारतीयहरूले नेपालको राष्ट्रियतामाथि धावा बोलिरहेको अवस्थामा नेपाल राष्ट्र जोगाउनका निमित्त अब पश्चिमसँग पनि केही सम्झौता गर्न बाध्य भइयो होला, अब उत्तरसँग पनि केही सम्झौताहरू भयो होलान्, दक्षिणलाई पनि ब्यालेन्समा राख्ने गरेर राजा महेन्द्रले एउटा सन्तुलित भूमिका निभाएर नेपाल राष्ट्र जोगाएकै हो। अब एउटा राजाले आफ्नो राष्ट्र जोगाउनका निमित्त त्यसमा कतिपय चाहिँ कम्प्रोमाइज चाहिँ गरेको इतिहास हो। अब त्यो अवस्थामा जस्तो त्यति बेला त अब बीपी कोइराला त कहाँ थिए भन्दा तपाईँले काङ्ग्रेसका दस्तावेजहरूमै हेर्न सक्नुहुन्छ, नेपाल भारतको एउटा अङ्ग हो भन्नेमा थिए। अनि यो तपाईँले दस्तावेजै तपाईँले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ, ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग एकमा त्यो जस्ताको तस्तै छ। होइन, एउटा आफूलाई बौद्ध भन्छ तर त्यो के भन्दा एमसिसीको चौकीदार। अब त्यो सिआइडीले त केसम्म भन्यो भने त्यो कन्सपिरेन्सी थ्योरी हो दरबारले लेखाएको भन्यो ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण। ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण भनेको उहाँको मौलिक लेखनै होइन, कसले कहाँ के बोल्यो त्यसको रेकर्ड हो त्यो। जस्तो तपाईँको त्यति बेलाका राजनीतिक पार्टीहरूले चाहिँ के बोले, कस्तो वक्तव्य दिए, होइन, उनीहरूका पार्टीभित्रका दस्तावेजहरू के छन्, विभिन्न पत्र पत्रिकाहरूमा छापिएको उनीहरूले बोलेका कुराहरूको सङ्कलन हो त्यो। त्यो कन्सपिरेन्सी थ्योरी हुन्छ। अब यस्ता सिआइडीहरू छन् यहाँ, होइन, त्यसैले त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण तपाईँहरूले भाग एकमा चाहिँ त्यो हेर्न सक्नुहुन्छ। त्यो स्थितिमा महेन्द्रले देश अब बचाउनको निमित्त विशेष गरेर खुल्ला छ भारतीयहरूको जो नेपाल, श्रीलङ्का र भुटान त्यो प्रष्ट रूपमा वल्लभभाइ पटेलले चाहिँ त्यो अभिव्यक्ति दिएका छन्। नेपाल, भुटान र चाहिँ श्रीलङ्कालाई भारतमा चाहिँ गाभ्नुपर्छ र त्यो नगाभ्नु चाहिँ गल्ती थियो भनेर उनले चाहिँ जो बोलिरहेका थिए त्यो अवस्थामा देश जोगाउनुका निमित्त उहाँले सबैसँग गिभ एन्ड टेक चाहिँ गर्नुभयो, गिभ एन्ड टेक गर्नुभयो। अहिले कन्सपिरेन्सी थ्योरी चलाउनेहरूले त्यसैमा चलाइरहेका छन्, चाहे कान्तिपुरका पूर्व सम्पादक सुधीर शर्मादेखि यहाँका तथाकथित सेनाको जासुसी गर्ने, सेनाको गुप्तचरी गर्ने र आफूलाई वामपन्थी भन्ने यी अर्का थरी जायनिस्टहरू, चाहे त्यो सूर्य थापादेखि यहाँको विष्णु रिजालदेखि यो खालका एक थरी पात्रहरूले चलाउने चाहिँ कन्सपिरेन्सी थ्योरी भनेको त्यही हो, त्यही हो। अब यो धेरै विशेष गरेर इन्डियन एजेन्टहरू, चाहे त्यो तपाईँको चाहिँ बुद्धिनारायण श्रेष्ठले चलाउने यो प्रोपागन्डा होस् अथवा भैरव रिसालहरू, यो खालका पात्रहरूलाई अगाडि सारेर जो कन्सपिरेन्सी थ्योरी महेन्द्र विरुद्ध चलाइरहेछन् र त्यो कन्सपिरेन्सी थ्योरी चलाउने यिनीहरूले चलाएको आधार चाहिँ त्यसैका आधारमा हो, होइन। त्यो कुरा तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। त्यसैले प्रारम्भदेखि नै एन्टी चाइनिज फोबियामा त्यो फोबिया बोकेका दक्षिणका काला अङ्ग्रेज शासकहरू, अहिलेका भारतीयहरू र त्यो फोबिया बोकेको कङ्ग्रेस, होइन, त्यो फोबिया बोकेको कङ्ग्रेस अब यो अहिले ओलीको भ्रमण, चिन भ्रमण पूर्व सरकार अदल बदल गर्न खोज्नु अस्वाभाविक चाहिँ होइन, अस्वाभाविक होइन। तर यसमा कङ्ग्रेसलाई माओवादी केन्द्रले पनि साथ दिनु हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि साथ दिनु हुँदैन। तपाईँहरू चाहिँ यो विषयमा सचेत रहनुहोला, सचेत रहनुहोला। अब मैले ओलीको विषयमा भने ओलीको अब भू राजनीतिले पनि यिनीहरूलाई चाहिँ साथ दिँदैन। सम्भवतः कङ्ग्रेस झस्किएको चिन भ्रमणपछि वामपन्थी समीकरणतर्फ अगाडि बढ्छ कि भन्ने कुराले पनि होला। तर वामपन्थी समीकरण नबनिकन सुखै छैन। किन वामपन्थी समीकरण नबनिकन सुखै छैन भने अब गणतन्त्र सेनाले ल्याएको यो सेना अमेरिकन क्याम्पबाट टसमस छैन र कङ्ग्रेस पनि अमेरिकन क्याम्पबाट टसमस छैन, पश्चिमाहरूबाट टसमस छैन। र दरबार वरिपरिको जो अहिले राजा र राष्ट्रवादको आवरणमा यो क्रियाशील गिरोहहरू हुन्, यो पनि अमेरिकन क्याम्पबाट टसमस छैन। यो अवस्थामा हामीसँग विकल्प छैन। त्यो विकल्प नरहेको हुनाले ढिलो चाँडो अब वामपन्थी समीकरण बन्नुपर्छ, बन्छ। अब वामपन्थी त होइनन् यिनीहरू, तर अब नेपालको भू राजनीतिमा के छ भने फेरि पनि जनमत तपाईँको चाहिँ के भन्दा चिन मैत्री देशभक्त जनमत त्यहीँ छ र त्यो जनमतलाई बचाएर त्यहीँबाट नेतृत्व फिल्टर गरेर जानुपर्ने हुन्छ। बाहिर रहेका यस प्रकारका देशभक्त तब्कालाई पनि जोडेर जानुपर्ने अवस्था हुन्छ। जस्तो रुसमा भ्लादिमिर पुटिन, उहाँ पनि तपाईँको पहिला केजीबीकै प्रमुख हो, कम्युनिस्ट पार्टीबाट प्रशिक्षितै भएर आउनुभएको, जो उहाँको अहिले युनाइटेड टु रसिया छ। अहिले परिमार्जित रूपमा अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरी सिद्धान्तलाई अगाडि सारेर आज रुस फेरि संसारको शक्तिशाली राष्ट्रको रूपमा अगाडि आएको छ होइन। आज रुसले जस्तो संसारलाई अब जस्तो टेक्नोलोजीको रूपमा रुस कस्तो छ भने जस्तो व्यापारिक दृष्टिकोण अर्थतन्त्रको रूपमा चिन दोस्रो छ, तर आज पनि चिनका हात हतियार टेक्नोलोजीहरू सबै रसियन टेक्नोलोजी हो, चिनियाहरूको पनि भारतीयहरूको पनि। जस्तो अब मध्यपूर्वमा इरानदेखि लिएर धेरै टेक्नोलोजीहरू रुससँग परनिर्भर छन् सबै। अनि त्यसैले धनी हुने र तपाईँको के भन्दा पावर शक्तिशाली हुने कुरा फरक हो। जस्तो पुटिन पनि नयाँ त होइनन्, पुरानै हुन्। त्यसैले हामीले हाम्रो देशको सन्दर्भमा अब फिल्टर गरेर लैजाँदा पनि हिजोकै पार्टीभित्रबाट त्यहाँभित्र रहेका देशभक्तहरू, त्यहाँभित्र किनारामा लागेका तपाईँको के भन्दा वैचारिक नेतृत्वहरू, उनीहरूलाई नै फ्रन्टमा ल्याएर अगाडि जानुपर्ने हुन्छ। र अब संसारको भू राजनीतिले पनि जस्तो अब यो जेलेन्स्की मोडलका नेतृत्वहरूको भविष्य चाहिँ छैन होइन, भविष्य छैन। त्यसले त्यो फिल्टर हुन्छ नै, त्यो फिल्टर हुनुपर्छ, फिल्टर हुन्छ नै। त्यसले काङ्ग्रेसलाई यो डर पनि होला होइन, काङ्ग्रेसलाई यो डर पनि होला। अब वामपन्थी समीकरण भयो भने काङ्ग्रेसले वामपन्थीभन्दा बाहिरको राइटिस्ट समीकरण गराउँदा हुन्छ। राप्रपा छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, अरू छन् होइन। त्यसले गर्दा वामपन्थीहरूलाई पश्चिमाहरूको पेरिफेरीबाट काङ्ग्रेसले आफ्नो फ्रेमवर्कबाट गाइड गरेर चलाउने र नेपालमा के भन्दा चिनलाई रोक्छु भन्ने कुरा त्यो सूर्यलाई हत्केलाले छेक्छु भने जस्तो कुरा, त्यसमा सूर्यलाई हत्केलाले छेक्छु भने जस्तो कुरा हो। यस्तो धन्दामा काङ्ग्रेसहरू नलाग्दा हुन्छ। यस्तो धन्दामा तपाईँहरू लाग्नुभयो भने तपाईँहरूको समाप्तिलाई कसैले रोक्न सक्दैन होइन। तपाईँहरूको 15 सालको 2/3 सुन्दरीजल खोरमा कसरी गएको थियो तपाईँहरूले हेक्का राख्नु होला होइन। म यो काङ्ग्रेसका शेरबहादुरजीले हेक्का राख्नु होला, जस्तो चन्द्र भण्डारीजीहरू हुनुहुन्छ हेक्का राख्नु होला होइन। तपाईँको बीपी महामानव बनेर हुन्न, एउटा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी होइन, इजरायल जस्तो जायनिस्ट मध्यपूर्वमा हिंसा मचाउनको निमित्त अमेरिकनले खडा गरेको होइन, एउटा हिंसात्मक केन्द्रलाई समर्थन गर्ने बीपी, नेपाल भारतको एउटा अङ्ग हो भनेर दस्तावेजमा लेख्ने बीपी, 33 सालमा इन्दिरा गान्धीलाई लात हानेपछि बस्ने ठाउँ नभएर फर्केको बीपी होइन, यो खालको बीपी बोकेर बीपीलाई महामानव बनाएर जो तपाईँहरूले यहाँ पोलिटिक्स गर्न खोज्नु भएको छ त्यो धेरै समय रहँदैन। यो शेखर कोइरालाजीले पनि बुझ्नु होला, कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ। यो शशाङ्क कोइरालाहरूले पनि बुझ्दा हुन्छ। अब यो गगन थापा र विश्वप्रकाश जस्ता यस्ता फेउराहरूको विषयमा धेरै टिप्पणी गर्नु चाहिँ जरुरी चाहिँ छैन, किन भन्दा यस खालका जेलेन्स्कीहरूको विषयमा धेरै टिप्पणीहरू गर्नु चाहिँ जरुरी छैन। स्वयं काङ्ग्रेसभित्र रहेको कोइराला जायनिस्टहरूले बुझ्दा हुन्छ, नस्ले रूपमा रहनुभएका कोइरालाहरूले पनि बुझ्दा हुन्छ होइन। यो त्यति तपाईँहरूले सोचे जस्तो सजिलो चाहिँ छैन होइन। भू राजनीति पनि बदलिएको छ, अब तपाईँहरूका निमित्त भू राजनीति पनि अनुकूल छैन र कमजोर राजा धम्क्याएर म नेपाली सेनाका 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउने नेपाली सेनाको गिरोह र काङ्ग्रेसी गिरोहले के हेक्का राखोस् भने कमजोर राजा धम्क्याएर खेले जस्तो होइन, होइन। यो काङ्ग्रेस र सेना कहाँनिर खेलेका हुन् भन्दा कमजोर राजा धम्क्याएर खेलेका हुन्। राजाले राजनीतिक ब्यालेन्स एउटा गर्नुभएको थियो, जति सक्नुभयो त्यति गर्नुभयो, अनि त्यसको परिणाम नै महेन्द्र मारिनु पर्यो, वीरेन्द्र मारिनु पर्यो, राजा ज्ञानेन्द्रले मेरो बोलिदिने कोही भएन भनेर गद्दी नै छोड्नु पर्यो। त्यसकारण अब यो राप्रपा नाम गरेका र राजावादी नाम गरेकाहरूले पनि हेक्का राख्दा हुन्छ, राजा प्रयोग चाहिँ हुनुहुन्न, राजा चाहिँ प्रयोग हुनुहुन्न। तपाईँहरू पात्रको खोजीमा हुनुहुन्छ। तपाईँहरू के पात्रको खोजीमा हुनुहुन्छ भन्दा आफू नबिक्ने भइसकेपछि कोही बिक्ने पात्र छ कि भन्ने त्यो खोजीमा हुनुहुन्छ। तर अब पश्चिमाको प्लेटफर्मबाट तपाईँहरूका धन्दाहरू चाहिँ चल्दैन, होइन, तपाईँहरूका धन्दाहरू चल्दैनन्। मलाई एकजना मित्रले भन्नुभएको थियो, अब एउटा आन्दोलन हुँदैछ, अब यो मङ्सिरदेखि तयारी हुन्छ, फागुन चैतभित्र आन्दोलन हुन्छ। मैले भने जसले राजा फाले त्यो मण्डली गिरोहले आन्दोलन गरेर राजा ल्याउँछ, जसले भएको बचाएन, होइन, बेबी किङ र कल्चरल किङको बार्गेनिङ राजासँग गर्दै हिँड्यो अमेरिकन र इन्डियन उसमा, त्यसलाई राजाले अस्वीकार गरिदिनु भयो, आयो। अनि त्यो गिरोहकोले फेरि ल्याउँछ र अनि त्यो गिरोहको रक्षा गर्न राजा आउनुहुन्छ, आउनुहुन्न। त्यसैले भू राजनीतिले पनि दिँदैन। राजाको स्पेस भनेको नेपाल एकीकरणको जगमा, होइन, निर्विवाद हो। त्यसैले यो सेना र काङ्ग्रेसी अनुचरहरूले हेक्का राखे हुन्छ, कमजोर राजा धम्क्याउँदा जस्तो होइन। कमजोर राजा धम्क्याउनलाई सजिलो थियो, होइन, राजा कमजोर थियो। अब त्यो 40-50 फ्यामिली भएको राजा देखाएर खेल्न तिमीहरूलाई काङ्ग्रेस र सेनालाई धेरै सजिलो थियो। अब धेरै सजिलो छैन र अब इन्डिया मार्फत खेल्न पनि तिमीहरूलाई धेरै सजिलो छैन। जसरी 33 सालमा लात हानेपछि बीपी फर्काउनु पर्यो, अब काङ्ग्रेसीहरूको अवस्था इन्डियन प्लेटफर्मबाट त्यही हो। किनभने त्यति बेला जसरी रसियन क्याम्पमा थिइन् इन्दिरा गान्धी, त्यसकारण बीपीलाई लात हानिन् पश्चिमासँग उभिएको हुनाले। अहिले पनि ठ्याक्कै त्यही हो। अब ब्रिक्सले त मोदीलाई त के भन्दछ भने पश्चिमा क्याम्पबाट त अलग लगेको छ होलान्, केही उनका बाध्यताहरू पश्चिमाहरूसँग उभिनुपर्ने, विगतका सन्धि सम्झौता कतिपय अवयवहरू, जस्तो मनमोहन सिंह 90 पछि जो प्रधानमन्त्री भए त्यसका संरचनाहरूका कारण बाध्यात्मक रूपमा पश्चिमासँग उभिनुपर्ने मोदीको बाध्यता होला कतिपय कुराहरूमा। तर अब ब्रिक्समा त उनी प्रष्ट रूपमा आएका छन्, अनि जस्तो रुससँग त उनले सम्बन्ध तोड्न सक्दैनन्, तेलको कारण पनि सक्दैनन्, अब भारतको टेक्नोलोजीको कारण पनि सक्दैनन्। भनेपछि भारतमै मोदी सङ्कटमा परेको अवस्थामा अब नेपालमा पश्चिमा केन्द्रबाट अब राजा धम्क्याएर खेल्ने सेना र काङ्ग्रेसको खेल, मैले यो सेना र काङ्ग्रेसलाई भनेको। अनि अब चिनलाई यहाँ चाहिँ के भन्दा तपाईँको चाहिँ रोक्नका निमित्त काला दक्षिणमा रहेका काला अङ्ग्रेज मार्फत खेल्न खोजिएको खेल सक्सेस हुँदैन। त्यो उही बीपी कोइरालाको असफल राजनीति जस्तो होइन। रसियन क्याम्पमा रहेकी इन्दिरा गान्धीसँग हतियार मागेर नेपालमा सशस्त्र सङ्घर्ष गर्न भनेर गएका होइनन् बीपी कोइराला। अब बीपी कोइरालाको आत्मवृत्तान्त त पढ्नुभएकै होला होइन काङ्ग्रेसीहरूले, अनि शेरबहादुरजीहरूले पढ्नुभएकै होला कुनै समय त। अब आर्जुजीहरूले त पढ्नु भएको चाहिँ छैन। अब गगन थापा विश्वप्रकाश शर्माले त त्यति त पढायो होला नि, प्रदीप पौडेलहरूले त। आखिर लात खानु परेन भने अहिले नरेन्द्र मोदी कहाँ छन् त, अहिले भारत कहाँ छ, वृक्षदेखि लिएर यहाँसम्म आउँछ। त्यसैले यो अवस्थामा पनि सरकार अदल बदल गरेर प्रधानमन्त्रीको चिन भ्रमण रोक्नलाई क्रियाशील हुने तपाईँहरूको गतिविधि भनेको के हो भन्दा पतनको गतिविधि हो, पतनको गतिविधि हो। र यस्तो खेल चाहिँ काम लाग्दैन। र माओवादी केन्द्रका साथीहरू र राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले काङ्ग्रेसकोले भित्री रूपमा अहिले चलाइरहेको यो गतिविधिमा साथ चाहिँ नदिनु होला। हो, प्रधानमन्त्री ओली को हुन् भन्ने कुरा मैले अघि नै भनिसकेँ, तर उनको हुन लागेको चिन भ्रमण रोक्नु चाहिँ हुँदैन। चिन भ्रमण चाहिँ उनको हुन दिनुपर्छ र त्यस जस्तो माओवादी केन्द्र पनि त्यसपछि आफ्नो अन्तर्सङ्घर्षहरू चलायो हुन्छ। सरकार अदल बदलका कुराहरू, त्यसपछिका कुराहरू, वामपन्थी समीकरणका कुराहरू होलान्, विविध होलान् होइन। त्यसपछि माओवादी केन्द्रले आफ्नो किसिमले लाग्दा हुन्छ। तर मङ्सिर 17 गते हुन लागेको प्रधानमन्त्री केपी ओलीको चिन भ्रमणसम्म मा जो दक्षिणका काला अङ्ग्रेज र जो इन्डियनहरू ओलीलाई हटाउनका निमित्त लागेका छन्, किनभने मैले यो विश्वस्त सूत्रबाट पाएकै हो, मैले यो त्यत्तिकै सार्वजनिक गरेको कुरा होइन। उनीहरू क्रियाशील छन्। मैले तपाईँलाई अघि नै भने, ओलीले गर्न लागेका सम्झौताहरू प्रचण्डले पहिलो कार्यकालमै गर्दै थिए, उनीहरूले कटवाल प्रकरण निम्त्याए। र अर्को उनीहरूको के छ भन्दा जो रवि लामिछानेलाई अहिले घुमाइराखिएको छ, यो पनि यसको नाममा एउटा तपाईँको के भन्दा आन्दोलन चर्काएर चिन भ्रमणभन्दा पूर्व ओलीलाई विस्थापन गर्ने रणनीति अन्तर्गत पनि यो रवि लामिछानेको अहिलेको यो प्रक्रियालाई अलि बढी क्रियाशील गराइएको छ। यो अब ओलीजीले कति बुझ्नु भएको छ होइन, उहाँले चाहिँ कति बुझ्नु भएको छ, त्यसभित्र पनि यो जोडिएको छ, त्यसभित्र पनि जोडिएको छ। त्यसकारण तपाईँहरू यो विषयमा विशेष गरेर माओवादी केन्द्र र राप्रपाका साथीहरूले तपाईँहरू सचेत रहनुहोला। अब किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा त त्यति परिपक्व छैनन्, सबै एनजिओमा काम गरेका भर्खरका केटाहरू, उनीहरूमा चाहिँ यो राजनीतिक परिपक्वता छैन होइन। उनीहरूको आफ्नो विषयगतमा विषयमा ज्ञान होला, अब पढे लेखेका अब भर्खरका ठिटाहरूमा त्यो खालको चाहिँ के भन्दा चाहिँ ज्ञान चाहिँ हुनसक्छ, तर भू राजनीति विषयमा नेपालको राष्ट्रियताको विषयको संवेदनशीलता यस्तो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्तो परिपक्व नेतृत्व भएको चाहिँ देखिँदैन। राप्रपा र माओवादी केन्द्रका साथीहरू यसमा चाहिँ प्रयोग नहुनु होला। कङ्ग्रेस अहिले भारतको आडमा, भारत र पश्चिमाको आडमा, किनभने अब एसपीपी सम्झौता पनि अगाडि बढ्न सक्दैन नै त्यो होइन। जो अहिले अमेरिकनहरू गोप्य रूपमा आएर जुन प्रयत्न गरेका थिए त्यो भइसकेपछि अमेरिकन र इन्डियनहरू जो अमेरिकाको इन्डियाको पनि अमेरिकन खेमा नेपालमा चिनलाई रोक्नका निमित्त अब प्रत्यक्ष रूपमा इन्डियनहरू ब्रिक्सको कारण पनि उभिन सक्दैनन्। तर अब डिप स्टेट पोलिसीवालाहरूको संरचना त छ फेरि संसारभरि नै, भारतमा पनि त्यो संरचना छ। त्यसकारण इन्डियनहरू अहिले जो ओलीलाई हटाएर ओलीको चिन भ्रमणभन्दा पूर्व अर्को गठबन्धन बनाउन सकिन्छ कि भनेर लागेका छन्, त्यसमा माओवादी केन्द्रका साथीहरू जोगिनुहोला र राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले पनि यसमा चाहिँ साथ चाहिँ नदिनु होला। अब ओलीको चिन भ्रमणपछि का राजनीतिक समीकरणहरू फेरबदल होलान् अथवा वामपन्थी समीकरण मार्फत नै ओली नै रहन पनि सक्नुहुन्छ, अथवा उहाँले चाहेको अर्को बन्न पनि सक्छ, अथवा कङ्ग्रेसले वामपन्थी भन्दा बाहिरको गठबन्धन बनाउन पनि सक्ला होइन। अब त्यो खालका गतिविधिहरू होलान् यही तपाईँको पार्लियामेन्ट रहिरह्यो भने। तर अहिले यसमा चाहिँ माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू कङ्ग्रेसको यो षड्यन्त्रभित्र नपर्नु होला, इन्डियनहरूको यो षड्यन्त्रभित्र नपर्नु होला। किनभने भू राजनीति पनि अब यस किसिमको राजनीतिको लागि धेरै लामो समय जाँदैन। त्यसले एउटा हाम्रो उखान छ नेपालीमा, एउटा माघले जाडो जाँदैन भनेको राजनीतिमा काहीँ न काहीँ विचारधारात्मक स्पेस राखेर दीर्घकालीन राजनीति गर्नुपर्छ। र ओलीको भ्रमणपूर्व ओलीलाई विस्थापन गर्ने षड्यन्त्र अनुरूप जुन गतिविधिहरू भइरहेका छन्, चिन भ्रमणपूर्व जो विस्थापन गर्ने गतिविधिहरू भइरहेका छन्, त्यसलाई असफल बनाऊ र त्यसको जनस्तरमा भण्डाफोर गरौँ।